घाम लागिरहेछ क्या मस्त, घाम पानी घाम पानी स्यालको बिहे भन्थ्यो सानोमा हामीले, त्यस्तै भइरहेछ आज चाहिँ। ल हर्न हान त ठिक ठिक। 200 लिटर तेल आयो, तेल आयो, केटा छैन, चाबी छैन, काठमाडौँ लगेछ कि चाबी।
बोकेर हिँड्दैछ काठमाडौँ नै।
4 दिनको ग्यापमा काम गरेको हाई हाई र अल्छी लागे जस्तो भइरहेको कस्तो बानी नै बिग्रिन्छ 4 दिनमै। यत्तिको त हान्नु पऱ्यो नि, यत्तिको त हान्नु पऱ्यो नि, यत्तिको त हानेन भने यत्तिको त एक महिनामा हान्ने भएको थियो र अहिले 3 महिना भइसक्यो। अनि मजाले चलाउनु पऱ्यो भने यत्तिको त हानेन भने त काम छैन भने अलिअलि त चलफल त अलिकति चलफल त दिनु पऱ्यो नि। अब यस्तो बिजोग भएको छ, अब यहाँ मालो अड्केर भयो, खत्तम भएको त। एकैछिनमा भरिन्छ त ल। Hello guys, welcome back to my another video. र आज चाहिँ मिसिनमा तेल पनि आयो र हाम्रो चाहिँ काम होला जस्तो छ है आज चाहिँ। अनि बिहानै तेल आयो होइन, तेल आएपछि चाबी छैन। बिहानै तेल लिन गएको थिएँ काठमाडौँ, अनि चाबी पनि लिएर गएछ र अनि बिहान भयो कि बिहानैदेखि काम हुन्थ्यो। अनि भर्खर आइपुग्यो चाबी चाहिँ, त्यही भएर अहिले चाहिँ हामी काममा जाँदैछु। र आजको मौसम चाहिँ दामी छ र पानी पर्दैन होला र हेरौँ, हामी कामतिर जाँदैछु र आजको दिन कस्तो बित्छ के बित्छ र सँगै जाउँ है ल गाइज। कहाँ काम गर्ने के काम गर्ने त्यो चाहिँ थाहा छैन, म चाहिँ गइरहेको छु है। 4 दिन, आजको 4 दिन होइन, 4 दिनपछि काम भयो, तेल आयो। तर म पहिल्यै काम गरेर ठाउँै गएको छु होइन, त्यहाँ पनि काम छ र मलाई यता जा उता जा केही पनि भनेको छैन कि काममै काम चाहिँ। ओ के हो कपाल त बान्नु मिल्ने भइसक्यो कि क्या हो? सबै तलदेखि माथि सबै।
कोरेर गर्ने पनि राम्रो के? कोरेर गर्ने भए।
झ्याप्पै बान्नु मिलेको सबै है, ठ्याक्कै मिलेको रहेछ। त्यस्तो लामो त थिएन जस्तो लागेको थियो त। ल म चाहिँ यहाँ काम गर्ने ठाउँ साइडमा आइपुग्यो। आजको काम चाहिँ यो माटोको ढिस्को फालेर अनि फेरि एक लट त्यहाँबाट फालेर अनि त्यो हाम्रो फाउन्डेसनलाई चाहिँ कतिसम्म डाउन गएको रहेछ त्यही काम गर्ने हो आज। ल हेरौँ कति काम हुँदो रहेछ के हुँदो रहेछ। यो फाउन्डेसनमा तल पानी पुरा जम्मा भइरहेको है। आज त्यो फाउन्डेसन क्लियर गर्नुपर्ने रे, भर्खर कल आएको थियो। आज कतिवटा फाउन्डेसन, 10 मिटर चाहिँ फाउन्डेसन क्लियर गर्नुपर्ने, त्यो वालदेखि यता। पहिला पानी फाल्नुपर्छ अनि मात्र क्लियर गर्नु मिल्छ, पानी नफालिकन क्लियर गर्नु मिल्दैन। बकेटले फाल्यो भने पानी यहाँबाट कहाँ फाल्नु खोइ, फाल्ने ठाउँ छैन। सबै हिलो हिलो छ कि, ल्यात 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 सबै ल्यात ल्यात। यो चिज पनि सबै यस्तो। ल हाम्रो चाहिँ खाना खाने टाइम पनि भयो। लेबर पनि यहाँ रहेछ, काम गर्दाखेरि डिस्टर्ब हुन्छ कि, त्यही भएर बाँधेको। खाना खाने टाइम भयो, अब खाना खान जाने हो। अनि ए त्यो मोबाइल लिएर हो है। अनि यहाँ चाहिँ यत्रो ठुलो ढुङ्गा निस्केछ कि यहाँ। अब यता खाना खाएर आएर त्यसलाई चाहिँ बन्द गर्नुपर्छ। ए जाउँ है खाना खानु, हर्न हान त टिक टिक। यस्तो धखाएको छ कि यहाँनिर चाहिँ। ओ खाना खानु जाउँ, छोड छोड्दे छोड्दे। त्यो फोन आयो कसको? अँ दाइ भ्लग बनाउँदैछ, खाना खान आउनु लाग्यो भन न। ल यहाँनिर चाहिँ अहिले ठुलो ढुङ्गा निस्केछ कि हो, यत्रो। यसले चाहिँ अहिले डिस्टर्ब गरेर लागेको छ। अनि मेसिन चाहिँ यस्तो दबिरहेको छ यहाँ होइन, हिलो हिलो छ नि त यो, ग्याज ग्याज मान्छे टेक्दा त भएर है यस्तो यस्तो छ कि, दब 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 हिलो हिलो यहाँ यस्तो छ। ल यहाँ एउटा जाउँ खाना खान जाउँ। ल यहाँ र यहाँ म 4-5 दिन पछाडि आएँ नि त काममा। अनि ओहो यहाँ पनि मूल पलाएछ, यहाँबाट पानी जम्मा भइरहेछ। आज 10 मिटर कम्प्लिट गर्नुपर्ने होइन, त्यहाँ यत्रो ढुङ्गा निस्केर के हुन्छ फेरि। यो पनि 3 स्टेप हालिसकेको छ। ए यो सुद्धा 3 स्टेप हुने रहेछ। पानी चाहिँ यस्तो दह छ कि यो पानी सब नफालिकन यहाँ कामै सुरु गर्नु मिल्दैन। ओहो यहाँ चाहिँ माल हाल्नुलाई पनि गाडी आउने ठाउँ रेडी बनाइसकेको छ। ल अब खाना खान जाउँ, त्यहाँबाट खाना खाएर फेरि आउँला, फेरि भेटौँला है। पानी के हो के हो, जहिले कालो निलो हुन्छ त यार। पानी त एक दिन पनि रुक्दैन कि हो। बर्खा भन्दा पनि डेन्जर पानी परेछ कि, फेरि बर्खामा चाहिँ पानी नपर्ला जस्तो अरे। यताबाट फेरि कालो हुँदै आइरहेछ कि। पानी परेको परेकै बाढी आएको आएको गऱ्यो भने चाहिँ खोला गनाउँदैन कि। यो पानी परेन भने चाहिँ त्यो काठमाडौँको लेदो, टोयलेटको ढलछल सब आएपछि लेदो हुन्छ, अनि लेदो लास्टै गनाउँछ। अहिले चाहिँ गनाएको छैन त्यस्तो साह्रो। ल खाना खानु जाउँ, अनि फेरि भेटौँला है। ओ वाट्सएप दोस्त,
के छ है? तेल आयो तिम्रो?
आयो नि 200 लिटर तेल आयो होइन। अनि के भयो भने 200 लिटर तेल आयो, तेल आयो, केटा छैन, चाबी छैन, काठमाडौँ लगेछ कि चाबी पनि
बोकेर हिँड्दैछ काठमाडौँ नै?
अँ अँ भने।
अनि कहाँबाट लिएर आयो चाबी खोज्यो त अनि?
अनि अर्को हाम्रो अर्को कपिल गुरुसँग मागेर तेल हालेर अनि कुरेर बसेर त्यो आयो कि 10, 10:30 बजी। त्यहाँदेखि चाहिँ काम भयो कि मेरो।
10:30 बजीदेखि? मैले त 8 बजीदेखि गरेको, तेल ल्याएर हालेँ शैलीर।
अँ ल अब हामी खाना खान्छ।
तेल आयो कि?
ल मैले चाहिँ खाना पनि खाइसकेँ, अब कामतिर लाग्नु लाग्यो।
कहाँ खाली गर्नु नि, भर्खर त भात खायो भए तरकारी नभएर आफै तरकारी बनाएर खाएर भर्खर तरकारी हेर्नुहोस् न। काम गर्नलाई हतार पऱ्यो भने होइन लिन आउँछ कि ती। अनि खाना पनि हिजो बेलुका मासुको टाइम थियो, खाना खानु गएको 8 बजे, खाना खानुलाई तरकारी छैन भने तरकारी नै छैन, आफैले बनाएर खाएको। अनि अहिले पनि बिहान पनि गएको तरकारी रहेनछ, आफैले बनाएर खानु पऱ्यो भने 12 बजे, 12 बजे हो कि खाना खाने टाइम, 12 बजेभन्दा अगाडि पुग्दा पनि तरकारी छैन, आफैले बनाएर खायो। अहिले भर्खर टाइम भयो, फेरि खाना खाएर बस्ने बित्तिकै लिन आयो कि। यो बाटो खाली गर्नु पऱ्यो अरे, त्यो गाडी आइसक्यो, यहाँ बाटो छैन अब। यो म यताबाट यो बाटो बनाइदिँदै गर्नु पऱ्यो। मेरो मेसिन चाहिँ त्यहाँ छ है। आज त खाना खाएर एकछिन पनि आराम गर्नु पाएन भने। ल यस्तै छ है, काम भएन भने हुँदैन, भयो भने चाहिँ खाना खाएर पेट पनि अडाउनु पाउँदैन। अरू त होइन, तरकारी नै भएन कि, तरकारी नै छैन कि, हिजो बेलुका पनि थिएन। आफैले तरकारी गएर आलु कटिङ गरेर आलु पकाएर खाएको, अहिले पनि गएर आलु भन्नाले तरकारी बनाएर खाएर आएको कि। यस्तो नै हुन्छ। ल अब ड्याङ्की ड्याङ त्यो बाटो सफा गरिदिनु पऱ्यो, अनि भेटौँला है। ल। बाटो रेडी भयो है, अब बाटो रेडी भयो, त्यति समाएपछि बाटो रेडी। अनि केटालाई ग्रिस गर्न लाउँदैछु, ग्रिस गर्न लगाइराखौँ। केटाले ग्रिस गरेपछि अनि फेरि आल्टोमा छिरेर काम ड्याङ किड्याङ हान्नुपर्छ है। नयाँ मेसिनको सर्भिसिङको टाइम देखाइसक्यो। यहाँको कम्पनीमा चाहिँ सिस्टम के रहेछ भने नयाँ मेसिन झारेर 50 आवर मिटरमा सर्भिसिङ, एक लट फिल्टर मात्र चेन्ज, फिल्टर र मोबिल। अनि त्यो पछाडि एकैचोटि 250मा हुनुपर्ने 500मा राख्दैछ कि। अनि यो पुरा इन्जिन मोबिल चेन्ज भनेर देखाइरहेको छ भने खासमा चाहिँ यो कतिमा गर्ने मलाई पनि थाहा छैन कि। हुनु चाहिँ 250 घन्टामा हो। अनि एकैचोटि 50मा सर्भिसिङ गरेर एकैचोटि 500मा लगिदिएको कि। अब खै के हो के हो, 250मा हुनुपर्ने सर्भिसिङ 500मा भए, 500 पुगेको छैन अझै, 500 भोलि नै पुग्दैन होला हौ। अब भोलि चाहिँ सर्भिसिङ हानिदिनुपर्छ यसको। सर्भिसिङ फाँडी काम हान्दैछु फाँडी। अहिले चाहिँ यति खनिसक्यो है। यता माथिको अलिअलि सम्भाएर यहाँको अब त्यहाँबाट त्यो ऱ्याम बनाएको त्यहाँनिर मेसिन बस्ने, त्यहाँबाट फेरि तल्लोबाट खन्नुपर्छ कि, त्यहाँ अलिअलि खन्दैछु। ल अहिले है, अहिले भेटौँ ल। के भन्ने त अब, के भन्ने, बोली नै आउँदैन। बाहिर कस्तो हावा चलाइरहेछ है बरु भित्रभन्दा। एसी पनि नखाएर कस्तो खोकी पो चल्ला जस्तो भएर दिनभरि एसी खाँदा त। ल काम चाहिँ यति भ्यायो है। त्यहाँको त्यो ठुलो ढुङ्गा चाहिँ ननिस्केला जस्तो छ, 3-4वटा ढुङ्गाहरू। यता काम सुरु, काम भट्टाभट भइरह। मैले पनि काम भट्टाभट हानिरहेको छु मैले नि। अहिले भन्नु कहाँ भएको छ, लेमन भनेपछि आज पानी नै छैन मेसिनमा। पानी नभएदेखि चाहिँ तिर्खा लाग्छ फेरि, pack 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 pack. 4 दिनको ग्यापमा काम गरेको, हाई हाई र अल्छी लागे जस्तो भइरहेको छ। कस्तो बानी नै बिग्रिन्छ 4 दिनमै। उमाको तोरुला। अल्छी लागे पनि काम त गर्नै पर्यो। ढुङ्गै ढुङ्गा निस्केर खत्तम। ब्रेकर लिएर आउनुपर्छ भोलि त। अनि भोलि सर्भिसिङ पनि गर्नु पऱ्यो। लास्टै सिग्नल दिएको दिएकै छ मेसिनले। भोलि खाना खाएपछि चाहिँ सर्भिसिङ हान्नु पर्ला। कि नभए पर्सि 5-6 घन्टा पुगेपछि त सर्भिसिङ नगरिकन चलाउँदैन। भोलि खाना खाएपछि चाहिँ सर्भिसिङ गर्नुपर्छ। 5-6 घन्टा पुगेपछि यस्तो नयाँ मेसिनलाई त यो सर्भिसिङ टाइममा नगरिकन त किन चलाउनु? पछि आफैलाई दुःख हो। पछिसम्म मै नै हुन्छ भन्ने छैन। म अन्य ठाउँ गयो भने मेसिन त कन्डिसनमै हुनु पऱ्यो नि। ए, म यहाँबाट यो अलिक कहिलेसम्म होस्, अब जेसुकै होस्, मेसिन सिसिन भनेर भएन। सराप्छ मेसिनले त्यसो गर्दा। कस्तो भन्ने? क्याबिन पुरै छ। आजको दिन पनि यता गर्दा उता गर्दा बित्यो है। आज चाहिँ पानी परेन, जे होस् पानी पर्ला पर्ला जस्तो भएको थियो, पानी चाहिँ परेन। र अहिले चाहिँ अनि केटालाई एकछिन चलाओस्, काम नभए भने 4-5 दिन भयो, 3-4 दिन भएको थियो, अनि केटाले पनि चलाओस्, खाना खाँदा नि चलाउनु पाएन, त्यही भएर यत्तिकै चलाउँछ है केटाले चाहिँ।
यत्तिको त हान्नु पऱ्यो नि, यत्तिको त हान्नु पऱ्यो नि। यत्तिको त हानेन भने, यत्तिको त एक महिनामा हान्ने भएको थियो र अहिले 3 महिना भइसक्यो। अनि मजाले चलाउनु पऱ्यो भने, यत्तिको त हानेन भने त काम छैन भने अलिअलि त चलफल त, अलिकति चलफल त दिनु पऱ्यो नि। र आजको दिन चाहिँ पानी पर्दैन भन्दा भन्दा नि पानी परिसक्यो कि, छिटाइसक्यो भने यस्तो कालो निलो भएको। पानी नपरे त दिनै छैन। आज पनि बेलुका पानी पऱ्यो भने चाहिँ भोलि फेरि लास्टै बिजोग हुन्छ है। अनि यहाँ चाहिँ औडा ढुङ्गा निस्क्यो कि, अनि भोलि चाहिँ ब्रेकर पनि लिएर आउनुपर्छ र खाना खाएपछि चाहिँ सर्भिसिङ पनि गर्नुपर्छ। किनभने भोलि गरेन भने पर्सि चाहिँ 500 घन्टा पुगेपछि म चलाउनु चलाउँदैन सर्भिसिङ नगरेसम्म। र भोलि चाहिँ खाना खाएपछि सर्भिसिङ एकलट कुरा गर्छु। मैले कुरा त राखिसकेँ, त्यही पनि गरेन भने चाहिँ भोलि चाहिँ दिनभरि चलाएर 500 घन्टासम्म चाहिँ मजाले चलाउँछु। पानी परेर छिटाइसक्यो। ए, यो ढुङ्गा खा क्या यहाँ ठुलो, अनि यता पनि ढुङ्गै ढुङ्गा खा, उयो तलको उ त्यो पनि ढुङ्गा हो, अनि यता पनि हान्नुपर्छ। र हाम्रो फाउन्डेसन चाहिँ यो होम पाइपभन्दा नि अलि यताबाट पर्छ कि, ठ्याक्कै पर्छ, यस्तो सिधा बस्नु पर्दैन। अनि यसो गरेर हान्ने हो कि। अनि आज चाहिँ यति गरेर त्यहाँबाट चाहिँ तल्लो स्टेप भेट्छ कि भने, खोइ केटाहरूले त भ्याएकै छैन त, अनि पानी पर्ला जस्तो भइसक्यो त। ओहो या पानीले त यहाँ एकछिन केटाले चलाओस् न त भनेर बसेको, पानीले त हान्यो यार। अब जानु पऱ्यो यार, तेल पनि सकिन लाग्यो। अनि कल गरेर भन्नु पऱ्यो अब काम के हो कसो हो, पानी पर्न नि लाग्यो, चलाओस् न त भनेको मौसमले पनि चलाउनु दिएन है त्यसलाई। पानी हानिसक्यो छिटा। कस्तो म त के हो के हो अलच्छिने जस्तै टाइपको त होइन, म चाहिँ त्यस्तो चाहिँ लाग्दैन है, तर खोइ के हो के हो पानी परिसक्यो भने। ए रोक रोक एकछिन, पानी पर्यो। ल यति माटो चाहिँ फाली भ्याएछ है। ओहो। हेत तेरिका, एकछिन बाहिर बस्नै हुँदैन त हौ, पानीले हानिहाल्छ त यार मलाई, के भएको हो? हेत तेरिका, हेत। उता घाम लागिरहेछ भने नि, उता घाम लागिरहेछ क्या, मस्त घाम पानी घाम पानी, स्यालको बिहे भन्थ्यो सानोमा हामीले, त्यस्तै भइरहेछ आज चाहिँ। ओ, ल चाराक्रा चिरिक छाराक्रा चिरिक हुन लागिसक्यो। मेरो मिसिनले सर्भिसिङ मागेर पिलिक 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 मेरो छिटो रगत चेन्ज गर्दै, मेरो फिल्टर चेन्ज गर्दै, म मिसिन हो मेरो। एउटा मलाई याद आयो है, म एउटा यो सर्ट भिडियो या टिकटक रिल्स बनाउनु पर्ला जस्तो। म एआई हो, ए एआई हो अरे, म मिसिन हो, मलाई बेलामा सर्भिसिङ गर्दै यताउति भन्नु पर्ला। ल अहिले है भेटौँला, पानी परिसक्यो र तेल पनि अन्तिम अन्तिम भयो है। अनि अब के हुन्छ कसो हुन्छ, अब मिसिन चाहिँ लाने हो। यति चाहिँ तेल चाहिन्छ, के हुन्छ के पर्छ कसो पर्छ। केटाहरूको त्यहाँनिर माल पनि हाली भ्याएन, पानी पनि परिसक्यो, पानी पनि कस्तो टाइपको पऱ्यो कि। ल ए यता छ्याङ्ग घाम लागिरहेछ, उता टिएमले पनि माल हालिरहेछ, त्यहाँ मान्छे बसेर अनि पानी परिरहेछ। ल बाई। अब तेल सक्यो जाउँ भनेको अब बस्नु पर्ला। अनि अहिले त्यो पानी परेर यो बाटो गाडी उब्लेन भने फेरि तान्नु पर्ला, त्यही भएर अब बस्नुपर्ने भयो कि। यहाँनिर अब साइड लगाएर आनन्दले पलेटी मारेर बस्ने हो। अनि त्यहाँबाट गाडीहरू अलिक त्यहाँ काम सकेपछि अनि जाने सँगै, नभए त कुर्नु पऱ्यो नि फेरि। अहिले नसोधिकन पनि जानु भएन, तेल नभए त जाँदा हुन्थ्यो। अहिले त्यो तान्नु पऱ्यो भने फेरि बिजोग हुन्छ, गर्छ क्या फोनमा, त्योहरू मलाई रिस उठ्छ कि फेरि चाहिँ। ए यस्तो गर्नु पनि भनेको यसै जान्छ है, यसो गयो यसो पनि हेर्दै ल, हेर्दै ल, हेर्दै ल भएछ है। ल ल अहिले जाने बेला छुट्टी हुने बेला फेरि भेटौँला। र आज के हुन्छ कस्तो हुन्छ बेलुका खामा है, नभए एन्डिङ पनि हुनसक्छ। ल काम छुट्टी हुने बेला फेरि पानीले अलिअलि आएको थियो, एउटा लास्टको गाडी अलिअलि माल हाल्नुलाई पर्ने थियो, अलिअलि माल पुगेको थिएन र गाडी आएको थियो, पानी पनि परेको छैन कि, पानी रोकिसक्यो कि। अनि गाडी यहाँ फस्यो कि तनाव भएर। अनि यतिकै ठेल्दै भन्ने आएको त के गर्ने, कुचिहाल्छ नि, कहाँ ठेल्ने ठाउँै छैन, हुँदैन नि। यत्तिकैमा नि फस्यो कि अब बेड लिएर आएर तान्नुपर्छ यसलाई, यत्तिकै ठेल्नु हुँदैन। यो टिएम त कहाँ चाहिँ ठेल्नु, खोइ कहीँ छैन यसो ठेल्ने ठाउँ, कुचिहाल्छ नि। डोरी लिएर आएर अनि त्यहाँ तान्नुपर्छ। ल अहिले तान्ने बेला भेट्नु ल। अब यस्तो बिजोग भएको छ, अब यहाँ माल अड्केर भयो, खत्तम भएको छ। एकैछिनमा भरिन्छ त ल। अझै हाल्नु भयो, भयो भयो भयो, छिल्किन्छ यो। यसरी माल लगेर हाल्नु परिरहेछ अहिले हामीले। तेल छैन मेसिनमा, यसरी माल हाले हाले गर्नु परिरहेको यार। ल्याउनु ल्याउनु। तेल यस्तो भइसक्यो, जहिले पनि रातिसम्मै खट्नुपर्ने के, रातिसम्म तेल के, तेल नभए पनि रातिसम्म के जबरजस्ती नै गर्नुपर्ने के। अब नगरी पनि नहुने, यस्तो लास्टै लो नै बनाएर गर्नुपर्ने।
त्यस्तो गर्दा चाहिँ अलि नराम्रो हुन्छ र मिसिनलाई आफ्नै आफूले चलाउने मिसिनलाई मार पर्छ भनेर कस्तो हुन्छ। र अब के गर्नु, गर्नै पऱ्यो, नगरी पनि नहुने भएर हो कि त्यस्तो गरेर चाहिँ। ल, हामी चाहिँ क्याम्पतिर जाँदैछु, क्याम्प पुग्न लाग्यो। अब गएर खानासाना खाएर भिडियो एडिट गर्ने यताउति हो होइन। अब thank you for my watching this video र लास्टसम्म हेर्नुभयो, हेरेर साथ दिनुभएकोमा धेरै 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 भन्दा धेरै धन्यवाद। र भोलि पनि आउँछ भिडियो र लास्टसम्म हेर्नु भएर साथ दिनुभएकोमा एकदम म धन्यवाद भन्न चाहन्छु। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु, लाइक, कमेन्ट, सेयर पनि हानिदिनु होला। र यति भन्दै आजको भिडियो म यतै एन्डिङ गर्न चाहन्छु। फेरि भोलि भेटौँला। हस् भाइ, ल।